लामो समयको रसाकसी र बहसपछि संसदमा पुगेको 15 महिना पश्चात संघीयता कार्यान्वयनसँग जोडिएको महत्वपूर्ण विधेयक पारित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विधेयक पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरे।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संघीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
विधेयकमा राज्य व्यवस्था समितिले झण्डै एक दर्जन नयाँ प्रावधान थपेर प्रतिवेदन तयार पारेको थियो, जसअनुसार अब संघीय निजामती सेवामा प्रवेश गर्ने उमेर पुरुषको हकमा 35 र महिलाको हकमा 39 वर्ष रहनेछ। सरकारले विधेयकमा पुरुषको हकमा 32 र महिलाको हकमा 37 वर्ष गर्न प्रस्ताव गरे पनि समितिले नयाँ प्रावधान राखेको हो। त्यस्तै चरणबद्ध रूपमा लागू हुने गरी कर्मचारीको अवकाशको उमेर 60 वर्ष कायम हुने भएको छ। कानून कार्यान्वयन हुने पहिलो आर्थिक वर्षमा 58 वर्षमा नै अवकाश हुने, दोस्रो वर्ष 59 वर्षमा र तेस्रो वर्षदेखि 60 वर्षमा अवकाश हुने व्यवस्था गरिएको छ। विधेयकमा खुला प्रतिस्पर्धाबाट सहसचिवको पदपूर्ति नहुने व्यवस्था गरिएको छ। त्यसैगरी अतिरिक्त सचिवको पदको व्यवस्था गरिएको छ। 2072 सालको असोजमा जारी गरिएको संविधानको भावना अनुसार विधेयक ल्याइएको सरकारले बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भन्नुभयो,
संघीय निजामती विधेयक विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधानको धारा 285 बमोजिमको मूल्य मान्यता र अनुसूची 5 मा उल्लेखित संघीय निजामती सेवा संघको अधिकार घोषणा गर्ने भए बमोजिम तयार भएको छ।
विधेयकले निजामती सेवाबाट राजीनामा दिएको वा अवकाश पाएको 2 वर्षसम्म निजामती कर्मचारीले कुनै पनि नियुक्ति लिन नपाउने अर्थात् कुलिङ अफ पिरियडको व्यवस्था गरेको छ। सरकारका मुख्य सचिव र केही सचिवको विरोध बेवास्ता गर्दै सरकारले सो प्रावधान सहितको विधेयक अघि बढाएको थियो। विधेयकमा सरकारका मुख्य सचिवको सेवा अवधि 3 वर्षबाट घटाएर 2 वर्ष र सचिवको सेवा अवधि 5 वर्षबाट घटाएर 4 वर्ष रहने नयाँ व्यवस्था गरिएको छ। त्यस्तै विधेयकमा प्रदेश र स्थानीय तहका कर्मचारीलाई अन्तर्प्रदेश सरुवा गर्न सकिने प्रावधान समेत समेटिएको छ। कुनै पनि कर्मचारीलाई न्यूनतम 1 वर्ष सरुवा गर्न नमिल्ने व्यवस्था पनि गरिएको छ। कर्मचारीको बढुवा प्रणाली अघि बढ्न नसकेको अवस्थामा पारित विधेयक सरकारका लागि महत्त्वपूर्ण भएको मन्त्री गुप्ताको भनाइ छ।
जुन 9-10 वर्षदेखि अल्पत्र परेको अवस्था थियो, यस विधेयकमा माननीयज्यूहरूले आफ्ना महत्त्वपूर्ण सुझाव राख्नु भएछ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। संघीय निजामती सेवाका कर्मचारीको वृत्ति विकास गरेर बढुवा प्रणाली जाम भएको सन्दर्भमा यो विधेयक नेपाल सरकारका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यस विधेयकमा संघीय निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउनका लागि कार्य सम्पादन मापन गर्ने प्रणाली सम्बन्धी व्यवस्था गरिएको छ।
निजामती सेवा विधेयकमा कुनै पनि व्यक्तिले राजपत्राङ्कित पदमा एक पटक र राजपत्र अनङ्कित पदमा एक पटक आरक्षण प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। विधेयकमा बढीमा 10 वर्षसम्म मात्र संघीय निजामती सेवाका कर्मचारी प्रदेश र स्थानीय तहमा पठाउने व्यवस्था गरिएको बताइएको छ। अहिले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतदेखि प्रदेश मन्त्रालयका सचिवसम्म संघीय निजामती सेवाका कर्मचारी खटिने प्रावधानमा रहेकोमा त्यसलाई सुधार गरिएको हो। विधेयकमा निजामती कर्मचारीलाई आन्तरिक पर्यटन बिदा दिने, निजामती कर्मचारीलाई ट्रेड युनियनको अधिकार प्राप्त हुने लगायत विषय समेत समेटिएका छन्। निजामती विधेयक अब राष्ट्रिय सभाबाट पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै कार्यान्वयनमा अघि बढ्नेछ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ।